आज म विवाह पञ्चमीको बारेमा यहाँहरूलाई जानकारी टक्र्याउनका लागि उपस्थित भएको छु। देश तथा विदेशबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, विवाह पंचमी कहिले रहेको छ, यस दिनमा हामीले के गर्नुपर्छ, गर्नै पर्ने कर्तव्यहरू के के छन्, भगवान श्री रामचन्द्रको विवाह महामहोत्सव हामी कसरी मनाउँछौँ र यस दिनमा हामीले कसरी पूजा गर्नुपर्छ, भगवानलाई कसरी स्मरण गर्नुपर्छ, व्रत बस्न चाहनुहुन्छ भनेदेखि पूजा विधि के छ, के गर्ने के नगर्ने र 2081 सालमा विवाह पंचमी कहिले रहेको छ र विशेष गरेर सीता जनक नन्दिनी सीता माताको विवाह भगवान श्री रामचन्द्रका साथमा धुमधाम का साथमा विवाह भएको, त्रेतायुगका बीचमा विवाह भएको, आज हामी त्यो सबै कुराको जानकारी यहाँहरूलाई कथासहित टक्र्याउनेछौँ। पुरा भिडियो हेर्नुहोला र विशेष गरेर अरू केही नसके पनि हजुरहरूलाई हामीले जुन विधि बताउँछौँ त्यो विधि अनुसार भगवान श्री रामचन्द्रलाई स्मरण गरेर, माता सीतालाई स्मरण गरेर घरमा सामान्य पूजा मात्रै भए पनि हजुरहरूले गर्नुहोला। सबैभन्दा पहिला म तिथिमितिको जानकारी दिन्छु। 2081 सालमा मङ्सिरको 21 गते शुक्रबारको दिनमा विवाह पंचमी रहेको छ। त्यसैगरी डिसेम्बर 6 तारिक 2024 को दिनमा विवाह पंचमी व्रत रहेको छ र विशेष गरेर मार्ग शुक्ल पञ्चमी, जुन पञ्चमीलाई हामी विवाह पंचमी भनेर धुमधामका साथमा भगवान श्री रामचन्द्रको, अयोध्यावासी भगवान श्री रामचन्द्रको नेपालवासी यानि कि नेपाल जननी जनक नन्दिनी सीता माताको साथमा धुमधामका साथमा विवाह भएको दिन। आजको दिनमा हामीले विशेष गरेर भगवान श्री रामचन्द्रको विवाह महामहोत्सवलाई मनाउँछौँ, भगवानलाई स्मरण गर्छौँ। आउनु सबैभन्दा पहिला संक्षिप्त म हजुरहरूलाई कथा श्रवण गराउँछु अनि के गर्ने, कसो गर्ने, के के गर्ने, कसरी पूजा गर्ने भगवानको त्यो विधि पनि म यहाँहरूलाई बताउनेछु। हामीलाई विभिन्न सामाजिक सञ्जाल, मयूर टेलिभिजनका माध्यमबाट, युट्युब, फेसबुक, टिकटकबाट एकसाथ हेरिरहनु भएको छ। देश तथा विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई सर्वप्रथम त विवाह पञ्चमीको व्यापक धेरै धेरै शुभकामना छ। सबैको जय होस्, सबैको कल्याण होस्। र आउनुहोस्, सबैभन्दा पहिला म हजुरहरूलाई संक्षिप्त कथा श्रवण गराउँछु। अयोध्या नाम गरेको एउटा नगरी छ, जुन नगरीमा राजा दशरथले राज्य गर्नुहुन्छ। राजा दशरथका चार भाइ छोराहरू हुनुहुन्छ, राम, लक्ष्मण, भरत र शत्रुघ्न। जसमध्ये अब भगवान श्री रामचन्द्रको कथा हजुरहरूले पक्कै पनि सुन्नुभएको छ। भगवान श्री रामचन्द्र सानै उमेरमा विशेष गरेर वशिष्ठ ऋषिका साथमा सारा शिक्षाहरू ग्रहण गर्नुहुन्छ। उपनयन आदि संस्कारहरू वशिष्ठ ऋषिको आश्रममा सुसम्पन्न हुन्छ। वशिष्ठ ऋषिले रामचन्द्र भगवानलाई सारा ज्ञानहरू प्रदान गर्नुहुन्छ र रामचन्द्र भगवान फेरि आफ्नो राज्यमा फर्किएर आउनुभएको हुन्छ आफ्ना चारै भाइका साथमा। त एक दिन विश्वामित्र ऋषिको आगमन हुन्छ। विश्वामित्र ऋषिले भन्नुहुन्छ, हाम्रो यज्ञको रक्षा गर्ने भनेको हजुर स्वयं पूर्ण ब्रह्म बनेर आउनुभएको छ, अब अरू कसले रक्षा गरिदिन्छ हाम्रो यज्ञको, हजुरले रक्षा गर्नुपर्छ। भगवानलाई बोलाउनको लागि विश्वामित्र ऋषि राजा दशरथको दरबारमा जानुहुन्छ। दशरथलाई गएर विनय गर्नुहुन्छ र विश्वामित्र ऋषिले रामचन्द्र र लक्ष्मणजीलाई दुईजनालाई नै साथमा लिएर आउनुहुन्छ। ताडकादिलाई उद्धार गरेका प्रसङ्गहरू आउँछन् र भगवानले यज्ञको रक्षा गर्नुहुन्छ र विश्वामित्र ऋषिका साथमा विश्वामित्र ऋषिलाई सबै कुरा थाहा हुन्छ। उहाँले एउटा निमित्त बनेर के गर्नुहुन्छ, रामचन्द्र भगवानलाई लक्ष्मणजीका साथमा नेपाल जनकपुरको क्षेत्रमा लिएर आउनुहुन्छ। अब यतापट्टि सीता माता जो जनक नन्दिनी हुनुहुन्छ, जनकपुर धाममा हामी विशेष धुमधामका साथमा जनकपुर नै विवाहको महामहोत्सवमा 6 दिन 7 दिनसम्म विवाह उत्सव गरेर धुमधामका साथमा मनाइरहेका छौँ। अहिले पनि हाम्रो सुरु भइसकेको छ। र विशेष गरेर यता जनकपुरको बीचमा सीता माता, शिवजीको एउटा धनुष हुन्छ, तर त्यो धनुष यति ठुलो हुन्छ कि मान्छेले त्यो उठाउनको लागि सयौँजना भएर उठाउनु पर्ने धनुष सीता माताले एक्लै उठाएर लिपपोत गर्ने काम गर्नुहुन्छ। त्यो देखेर जनकजी अचम्मित हुनुहुन्छ। त्यो पुत्रीको बललाई, पराक्रमलाई देखेर राजा जनकले एउटा विवाह गर्नका लागि, विवाह गर्ने समय भएको हुन्छ त राजा जनकले एउटा शर्त राख्नुहुन्छ, जसले यो धनुष उठाउन सक्छ म त्यसैलाई मात्रै मेरी छोरी दिन्छु भनेर शर्त राख्नु भएको हुन्छ। हजारौँ हजार राजाहरू आएका हुन्छन् त्यहाँनिर। रामचन्द्र भगवान पनि आउनुहुन्छ, लक्ष्मणजीका साथमा आउनुभएको हुन्छ, गुरु विश्वामित्रका साथमा आउनुहुन्छ।
त कसैले पनि त्यो धनुष उठाउन सक्दैनन्। अन्तिममा भगवान श्री रामचन्द्रले त्यो धनुषलाई उठाउनुहुन्छ, धनुष भङ्ग गर्ने काम गर्नुहुन्छ र सीता माताको साथमा स्वयंवर हुन्छ। सीता माताको साथमा विवाह सुसम्पन्न हुन्छ। चारै भाइ कुमारको विवाह भएको प्रसङ्ग छ। र आजकै दिनमा भगवान श्री रामचन्द्रको जनक नन्दिनी सीता माताको साथमा विवाह सुसम्पन्न भएका कारणले गर्दाखेरि मार्ग शुक्ल पञ्चमीलाई विवाह पंचमी भनेर हामी मनाउँदै आएका छौँ। र यस वर्षमा 2081 सालमा अत्यन्तै धेरै संयोगहरू पनि मिलेको छ। श्रवण नक्षत्र रहेको छ, बालवकरण रहेको छ, ध्रुवयोग रहेको छ भने विवाह पञ्चमीको दिनमा हामीले विशेष भगवान श्री रामचन्द्रलाई पूजा गर्नाले, भगवान सीता मातालाई पूजा गर्नाले, यस दिनमा सकिन्छ भने व्रत गर्नाले हाम्रो सारा क्लेशहरू, हाम्रा द्वन्द्वहरू, हामी गृहस्थी छौँ, हामी गृहस्थाश्रममा छौँ भने पनि गृहस्थीहरूका लागि अत्यन्तै सुमधुर दिन रहेको छ। धेरै योगहरू पनि बनिरहेका छन्, ग्रह नक्षत्रका पनि विशेष योगहरू बनेका कारणले गर्दाखेरि यहाँहरूले भगवान श्री रामचन्द्रको माता सीता माताको साथमा विशेष गरेर आजको दिनमा हजुरहरूले पूजा गरेर व्रत बस्न सक्नुहुनेछ। अब म हजुरहरूलाई पूजा गर्ने विधि पनि हजुरहरूलाई जानकारी टक्र्याउँछु। सर्वप्रथम त प्रातःकालमा स्नान गर्नुपर्दछ। शुद्ध भएर गङ्गादि तलाउ आदिमा गएर स्नान आदि गर्ने, स्नान आदि गरेर शुद्ध वस्त्र धारण गर्ने र शुद्ध कपडाहरू धारण गरिसके पछाडि नित्य जसलाई पूजा गर्ने हुन्छ नित्य कर्म समाप्त गरेर हजुरले विशेष गरेर भगवान श्री रामचन्द्र र माता सीताको अब हजुरले पूजा गर्नुपर्छ। भगवानको पूजा गर्ने पनि विशेष गरेर मध्याह्न कालको पूजाको विशेष वर्णन छ। हजुरहरूले विशेष मध्याह्न कालमा पञ्चोपचारद्वारा, षोडशोपचारद्वारा हजुरले भगवान श्री रामचन्द्र र माता सीताको धुमधामका साथमा विवाह महामहोत्सव भएको स्मरण गर्दै हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। र अब म पूजा गर्ने विधान पनि यहाँहरूलाई टक्र्याउँछु। सबैभन्दा पहिला अर्घ्य बनाउनु पर्दछ। हजुरहरूले एउटा बोतामा या चाहिँ अर्घ्यको भाँडो छ भने अर्घ्यको भाँडामा दही राख्नुहोला, सर्स्यौँ राख्नुहोला, जौतिल राख्नुहोला, कुश राख्नुहोला, दुबो राख्नुहोला र पानी राख्नुहोला। यति कुरो राखेर अनि फल राख्नुहोला र त्यसलाई पूजा गर्नुहोला र त्यसरी अर्घ्य निर्माण गर्नुहोला। दियो, कलश र गणेश स्थापना नगरिकन हामीले पूजा गर्दैनौँ। त्यो भएर दियो स्थापना गर्ने, कलश स्थापना गर्ने अनि गणेशजी राख्ने र सबैभन्दा पहिला दियोको पूजा गर्ने अनि कलशको पूजा गर्ने अनि गणेशजीको पूजा गर्ने, गणेशजीलाई लड्डुहरू चढाउने, दुबोहरू चढाउने, जे सम्भव छ त्यो अनुसार गणेशजीको पूजा गरिसके पछाडि अब हामीले सक्यो भने अष्टदल हाल्ने, नभएदेखि ओम लेख्ने, नभएदेखि एउटा फुल तल ओछ्याएर त्यहाँमाथि टपरीमा धान, धानमाथि चामल, अर्को टपरीमा त्यहाँमाथि कलश, कलशमाथि थाली राख्ने र थालीमा भगवानको प्रतिमा, सकेदेखि सुनको प्रतिमा राख्ने, नभएदेखि तिल राख्ने, तिलमाथि सुपारी राख्ने, दुईटा सुपारी राखेर त्यहाँ भगवानलाई आवाहन गर्ने, कुश लिएर हे भगवान, हे सीताराम भगवान, यहाँ आउनुहोस्, यहाँ आएर विराजमान हुनुहोस्, म अब हजुरको पूजा गर्दैछु, हजुर यहाँ आएर मैले दिएको पूजालाई स्वीकार गर्नुहोस् भनेर भगवानलाई आवाहन गर्ने, बोलाउने, भगवानलाई स्मरण गरेर त्यहाँनिर अब हामीले विधिपूर्वक रूपमा भगवान सीतारामको हामीले पूजा गर्छौँ। र विशेष धुमधामका साथमा विवाह, भगवानको त विवाह भएको दिन हो, भगवानको गृहस्थाश्रम हेर्नुहोस्, संसारमा आदर्श पुरुषका रूपमा आदर्श स्थापना गर्नका लागि भगवान स्वयं विष्णु भगवान नै राम अवतार धारण गरेर यो संसारमा आउनुभएको विशेष दिन रहेका कारणले गर्दाखेरि आदर्शलाई स्थापना गर्नका लागि, आदर्श पुरुष बन्नका लागि भगवानले एउटा मनुष्यले के के गर्न सक्छ, मनुष्य भएर जन्मेपछि उसको कर्तव्य के छ, उसले के गर्नुपर्छ र कसरी के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, भगवानले मर्यादालाई एउटा स्थापना गर्ने काम राम बनेर भगवानले गर्नुभएको छ। यहाँहरूले पनि विशेष गरेर अब हामी भगवान श्री रामचन्द्रको पूजा गर्दैछौँ। सबैभन्दा पहिला पञ्चस्नान गर्नुपर्दछ। दुध, दही, घिउ, मह र सक्खर या चिनी, यी पाँच चिजहरूद्वारा हामी पञ्चस्नान गरेर भगवानको पूजालाई शुभारम्भ गर्दछौँ। पञ्चस्नान भन्ने बित्तिकै यहाँहरूले बुझिहाल्यो बक्सियो। अब सकेसम्म साना साना हजुरहरूले मूर्ति राख्नुभएको छ घरमा, अब किनभने ठुला मूर्तिहरू त वास्तु अनुसार राख्न हुँदैन, त साना साना भगवान सीतारामको मूर्ति छ भने पनि मूर्ति पनि राख्न सक्नुहुन्छ, नभएदेखि प्रतिमा या चाहिँ सुपारी राखेर यहाँहरूले यो विधि अन्तर्गत पूजा गर्नुपर्छ। सबैभन्दा पहिला भगवानलाई आवाहन गर्ने, हे नाथ, हे सीताराम भगवान, यहाँ आउनुहोस्, यहाँ आएर मैले दिएको पूजालाई स्वीकार गर्नुहोस्। आज हजुरको विवाह भएको धुमधामका साथमा त्रेतायुगमा हजुरको विवाह सम्पन्न भएको थियो। हे नाथ, मेरो गृहस्थी पनि हजुरको जस्तै आदर्श बनोस्, सधैँ सुख होस्, सबै थोक परिपूर्ण होस्, सधैँ भक्ति लागोस् हे नाथ भनेर भगवानलाई स्मरण गरेर आह्वान गर्ने। कुसो टुक्रा अब त्यहाँ राखिदिने। अनि भगवानलाई अब आउनुभयो भन्ने भइसकेपछि अब भगवानको चरणहरू प्रक्षालन गर्नुपर्छ। कर्मपात्रको जल छ भने कर्मपात्रको जलद्वारा भगवानको चरण प्रक्षालन गर्ने। अनि पञ्चामृत स्नानको विशेष विधान छ। दुध, दही, घिउ, मह र सक्खर यी पाँच चिजलाई पञ्चामृत भनिन्छ। पञ्चामृत स्नान गराएर भगवानको विधिपूर्वक रूपमा यहाँहरूले पूजा गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला पञ्चामृत अन्तर्गत दुधको स्नान हुन्छ। दुधको स्नान गर्ने, दुधले भगवानलाई नुहाइदिने, अनि फेरि जलले स्नान गराइदिने, अनि फेरि दहीले स्नान गराउने, अनि फेरि जलले स्नान गराउने, अनि घिउले स्नान गराउने, अनि फेरि जलले स्नान गराउने, अनि महले स्नान गराउने, फेरि जलले स्नान गराउने, अनि सक्खरले स्नान गराएर फेरि जलले यसरी स्नान गरिसकेपछि पञ्चस्नान भयो। अर्घ्य चढाएर पञ्चस्नान, पञ्चामृत स्नान गरिसके पछाडि यहाँहरूले अब फेरि सफा गरेर भगवानलाई अब सबैभन्दा पहिला अब पञ्चामृत चढाउनु भयो, पुनः शुद्ध जल चढाउनु भयो, फेरि चन्दन मिसाएको जलले स्नान गराउने भगवानलाई। हे नाथ, मैले श्रद्धाका साथमा हजुरको पूजा गर्दैछु भन्ने त्यो भावले ओम सीतारामाभ्याम नमः, ओम श्री रामचन्द्राभ्याम नमः, ओम भनेर अब यावत ओम रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। हे भगवान, अरू केही जान्नुभएको छैन भने सीताराम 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 भनेर भने हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। अब यसरी पूजा गरिसकेपछि अब चन्दन चढाउने, अक्षता, जौ, तिलद्वारा भगवानलाई अब सिँगार्ने, वस्त्रहरू ल्याउनु भएको छ भने वस्त्रहरू, यज्ञोपवीत आदि भगवान श्री रामचन्द्रलाई चढाएर पूजा गर्ने र दिनभरि भगवानको नाम स्मरण गरेर दिनभरि व्रत बस्ने। दिनभरि व्रत गर्न सकिन्छ भनेदेखि दिनभरि व्रत बस्ने। व्रतको पनि विधानहरू छन्। अब हजुरहरू निराहार बस्न सक्नुहुन्छ भने निराहार बस्ने, फलाहार खाएर बस्न पर्छ भने फलाहारहरू खाएर बस्ने। त केही पनि सकिँदैन, अलिकति बिमार हुनुहुन्छ, सुगर प्रेसर आदिका बिमारी हुनुहुन्छ भनेदेखि अब शुद्ध भोजन गरेर सात्विक आहार गरेर हजुरहरूले भगवान सीताराम भगवानलाई स्मरण गरेर व्रत बस्न सक्नुहुनेछ। र सायंकालमा पनि आरती गरेर भगवान सीतारामको संक्षिप्त पूजा गरेर हजुरहरूले प्रसाद ग्रहण गर्न सक्नुहुनेछ। यसरी हजुरहरू सबैजनाले भगवान सीतारामचन्द्रलाई स्मरण गर्दै गर्दै आजको दिनमा अरू केही सकिएन भने पनि नजिकै भगवान सीतारामको मन्दिर छ, भगवान सीतारामको मन्दिर नजिकै हजुरहरू हुनुहुन्छ भने एकचोटि भए पनि आजको दिनमा अवश्यमेव भगवानको दर्शन यहाँहरू सबैले गर्नुहोला। र हेर्नुहोस्, मर्यादा भगवानले सिकाउनु भएको छ। एउटा पुरुष भएपछि कस्तो मर्यादामा बस्नुपर्छ, के के गर्नुपर्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, भगवानले हामीलाई प्रदान गरेर जानुभएको छ। मर्यादा पुरुषोत्तम भनेर भगवान श्री रामचन्द्र अयोध्याका बीचमा जन्मेर कंस, रावण आदि नाम गरेका, कुम्भकर्ण आदि नाम गरेका राक्षसहरूलाई भगवानले वध गर्नुभएको छ र धर्मलाई पुनः स्थापना गर्ने काम गर्नुभएको छ। जो धर्मको बाटोमा हिँड्नु भएको छ, जो सतमार्गमा हिँड्नु भएको छ, कहिलेकाहीँ दुःख होला, कहिलेकाहीँ कष्ट होला, कहिलेकाहीँ नराम्रो दुःख कष्ट भोग्नु पर्ला, तैपनि भगवानले विचार गर्नुहोस्, वनमा जानुभएको छ, राज्य मिल्नेवाला थियो, तर पनि पिताजीले माता कैकेयीलाई दिनुभएको दुईटा वचनलाई परिपूर्ण गर्नका लागि भगवान वनमा जानुभएको छ, वन वन हिँड्नु भएको छ। यावत भगवान श्री रामचन्द्रको जीवनबाट हामीले धेरै मर्यादाका कुराहरू सिक्न सक्छौँ। एउटा पिताको लागि पुत्रको मर्यादा के हुन्छ, श्रीमतीको लागि श्रीमानको मर्यादा के हुन्छ, छोराछोरीका लागि कस्तो हुन्छ मर्यादा, यी सबै कुराहरूको जानकारी हामीले भगवान श्री रामचन्द्रको जीवनीबाट हामीले प्राप्त गर्न सक्दछौँ। र विशेष यहाँहरू सबैजनालाई विवाह पञ्चमीको व्यापक धेरै धेरै शुभकामना पनि छ भन्दै म हजुरहरूलाई थोरै जानकारी मैले टक्राएको छु। अरू केही जिज्ञासाहरू छन् भनेदेखि हजुरहरूले प्रश्न पनि गर्न सक्नुहुनेछ। र भन्दै म सबैजनालाई धेरै धेरै फेरि पनि विवाह पञ्चमीको शुभकामना टक्र्याउँदै यहाँहरू समक्षबाट बिदा हुन्छु। सबैको दिन शुभ रहोस्। भगवान सीतारामचन्द्र भगवानले यहाँहरू सबैलाई कल्याण गर्नुहोस्। जय सीताराम।